भनेर सोधिरह।
यहाँ तान्न पनि जानेन त म कसरी तान्छन् कि यहाँ कसरी तान्छन् म त जानिनँ।
त्यही नतानेको भएर त म मेरो आइडीबाट आएको त।
अब तान्न मिल्दैन अब।
मिल्दैन नि अब ऊ जानुपर्छ त्यो तान्नको
बाबा तेरो बाउ मर्ने ट्रफी र मान्छे चुत्या फुर्के म टोक्ने हो।
मिल्दैन, एक गेम खेलेको के तपाईँ र म यहाँ।
गाली नगर नि लाइभमा 18-19 जना सुन्नु।
म त यस्तै अब के गर्ने, एक एक गर्दा पनि म त दर्शन देखाइदिन्थेँ, तर साँच्चै त ल हेर भन्थेँ कामाख्या दर्शन।
नगर्नु भाइ, हामी चेलीबेटी त नगर्नु, गर्न मिल्दैन। नाताले त मेरो भाइ हो है समिर माताजी, यता सुन्नु न, समिर माताको र मेरो त एकदम नजिकको नाता छ। म नभएको बेला गर्नु ल समिर माताजी,
म त केही मान्दैन अब त,
म नभएको बेला गर्नु भनेको के?
म त गरिदिन्छु अब केही छैन। अब ती होइन आफ्नो इज्जत पनि हुन्छ, एक एकजना गर्दा
तिमी निक्ल भन्नु अनि म निक्लिन्छु, अनि जे जे गर्नु छ गरिदिनु। म बरु बाहिरबाट हेर्दा केही फरक पर्दैन के।
अहिले त गर्दैन अहिले त।
ठगहरू रे। हामी त ठग हो। खाना खानुभयो?
ए यस्तो फेकेहरूको त्यो वाला नपट्नु के, सबै यो वाला भनेको पैसामा बिकेका फेकेहरू हुन् क्या, अरू केही पनि होइनन्।
खाना खाएर
कमेन्ट गर्नेहरू जति सबै फेकेहरू हुन्, फेके।
कतै कतै त्यही उसको त्यो हाम्रो बारेमा विरोध गर्नेको चाट्न पाउँछु कि भनेर गएका मान्छे जस्तो मान्छु म त साँच्चै भन्नु।
म हारेँ।
भोगेर
ए लाइभमा रक्सी खान्छन् नाच्छन् भन्छन् के अरे।
मैले आज त 8वटा बियर खाएको भाइ साँच्चै त नि,
हो, खाए जस्तो त देखिन्न है।
8वटा बियर खाएको किनभने चाहिँ हल्का यस्तो खानुपर्छ क्या देउता आएपछि, नखाएपछि हुन्न अब।
अँ त्यो त हो। हजुर, भित्र जाऊ भित्र, म बाहिर बसेको, बाहिर आइसकेँ फुच्चे त।
बल्ले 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 भन्ने बस्ने अब त्यही पनि।
मेरो छोराको बारेमा नि पानी परिरहेको, यहाँ बाहिर बसेको, म बाहिरै बसिरहेको। भित्र भित्र।
पानी परेछ त्यता,
पानी परिरहेछ, चिसो चिसो भइरहेको यता त। भित्र जाऊ छोरी।
को कसले के कमेन्ट गर्छन् कत्रो। तिमीहरूको लिङ्ग सस्तो बस्छ नि ल्याऊ, यस्तो आसी ल्याएर काटेर कुकुरलाई म पोलेर खुवाइदिउँला बरु। लिङ्ग कति कति सस्तो भए लिङ्ग।
बिन्दाबासिनी आउनु भएको छ कि तान्नु न।
म यहाँ तान्नै मिल्दैन, म यहाँ जान्दै जाने छैन त, के गरौँ कसरी तानौँ यहाँ,
सिएमटी के अफ गर न भन्नुहुन्छ कि के भन्नुभएको मैले बुझेन।
कमेन्ट अफ गर्नु।
कसरी तान्छन् यहाँ, म जान्दै जानेन त। अनि
कमेन्ट अफ गर्नु रे।
यहाँ आएछन् आएछन् बल्ल जाने जाने
दर्शन
बिन्दाबासिनी आमा दर्शन
दर्शन
खाना खानुभयो?
छैन नि, म भर्खर घर आइपुगेको।
ए कहाँ जानुभएको थियो?
हाम्रो टिचिङतिर काम थियो एकछिन, अनि गएको।
ए ए ए
फेरि बिर्सिके क्या, कतादेखि कता रहेछ कि।
गोली हो जेरी हौ तिमी त मेरी हौ।
कुकुरहरू कति आएको रहेछ हौ तलतिर, एउटा एउटा बिस्कुट किनेर खुवाइदिनु।
ओइ माथि।
भाडा दिनु।
अब दुईजना भन्दा धेरै तान्न मिल्दैन होला यसरी जोइन्टमा।
हालखबर सन्चै हुनुहुन्छ? खानासाना खानुभयो? ओ पाथी भएर माता खाना खानुभयो?
मलाई हजुर खायो खायो को होला?
तपाईँको लागि झन् तपाईँको राम्रोको लागि हामी दक्षिणकालीसम्म पुगेको थियो, सुस्वास्थ्यको लागि।
ए माता मर्दैन के, माता किन मर्छ र? वनको देवताहरू बचाउँछ, केही छैन। माता मरे त के हो के हो।
त्यही त, ठिक पार्नुपर्छ अब सबलाई, छोडिदिनु न।
धेरै धेरै धन्यवाद सम्झिएकोमा। त्यही त हो त। मेरो के एउटा भिडियो कस्तो हालिदिएको रहेछ रक्सी खाएको। मैले आफ्नै भिडियोदेखि कति तानेको तिनीहरू कतिको धन्दा चलिसक्यो होला, कतिले चामल किन्ने पैसा पाइसक्यो होला नि भगवान्।
युट्युबमा छ्याप छ्याप्ती राखेर पैसा कमाउनलाई त हो सबैजना यो भाइरल हुन आएकाहरू क्या।
कमाएर कतिले
ढोङ्गी माता त हामी यत्रो यता ठगहरू भएको छ, यत्रो यत्रो हस्पिटलमा त्योहरू भएको छ, तिनीहरूको विषयमा बोलोस् न।
मैले कि लुकाएर गरिदिएको र मेरो गल्ती थियो। ए भगवान्, मेरो लुकाएर गरिदिएको मेरो गल्ती थियो। मेरो रक्सी खाएको मैले आफ्नै प्रोफाइल मेरो के अरे आइडीमा हालिरहेको छु भनेपछि मेरो फोटो हालेर कतिको जीविका चल्यो, त्यो पनि धर्मै हो, एउटा धर्म हो कि त्यो।
भन्दा मलाई
धर्मै हो, धर्मै हो।
के छ बिन्दाबासिनी खबर तिम्रो?
के लेखेको? म त पढ्न पनि जान्दिनँ।
कोही छ मेरो?
अनि के गरे
बिन्दाबासिनी खबर के छ?
तपाईँको के छ?
अनुहार देखिन त।
ठिक छ, तपाईँको के छ?
ठिक छ, कता छ के गर्ने मान्छे पनि।
म बसिरहेको। भिसीवाला दिदी कहाँ छ? भिसीवाला दिदी उहाँ छ, हेर्न यहीँ छ त तलै।
विष खाएको होइन कि दुध हालेर खाएको विषको डब्बामा। सोच्ने भए सोचे गीत गाउनेले।
समिर माताजी गाथा जाने होइन योचोटि?
योचोटि होइन गाथा त अब एउटा कोही कोही यस्तो के भित्र भित्र यस्तो भएपछि बल्ल अनि जाने हो कि।
के हो त्यो? के बोल्छ?
झन् समिर माताजी गाथा जाँदाखेरिको बाटो भनिदिनु त बिन्दाबासिनी आमालाई कस्तो छ? लिस्नेको भिड ठाडै दौडिनु पर्छ माथि।
ए के गरेको र मलाई चाहिँ यो यस्तो अनुहार नदेखिने।
कता हो त बिन्दाबासिनी आमा, कता जानुभयो त?
खोइ ओ सिम्पल राम्रो देखिँदो रहेछ नि अनुहार।
हेर छक्का भन्नेहरू यता साइडमा हेर, मेरो छक्काको छक्किने आइसक्यो है। हेर
छोराछोरी पनि देखाइदिनु न छक्का भन्नेहरूलाई।
म छक्कै त हो त, एउटा कुरा छक्कै त के भयो, कसले छक्का भनेर के हुने र? म छक्का हो, I'm छक्का, I'm छक्का, देवी is my पक्का।
छोराछोरी दुईटा कन्फर्म भन्नु न, दुईटा छोराछोरी पक्का भन्नु न।
कमेन्टको एन्सर they त अरे।
नै देवी माता मलाई पक्का भनेको के, छोराछोरी त छन् त्यो आफ्नो ठाउँमा छ। I'm देवी माता पक्का।
ढोङ्गी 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 हुँ म, अब लुटेर खान्छु, अब म लुटेर खान्छु खान्छु, 1000 रुपियाँ एउटासँग
तल समीर माताजी, समीर माताजी,
मलाई नचिनेको नि।
लान्छु। मलाई मसँग बोल्नेलाई 1000 रुपियाँ चाहियो चाहियो, 1000 रुपियाँ नदिएसम्म मलाई बोली आउन, बोल्दाखेरि म त भुइँको पादेर उडाइदिन्छु।
म त चिन्दिनँ आजबाट तपाईँसँग।
समीर माताजी तल के रे बिन्दा बस्ने आमा रुनु भएको छ के, तान्नु माथि
कहाँ
तल हेर्नु न, उहाँ बसेर आँसु छोड्नु भएको छ।
अब तान्न मिले पो हो त, अब तिमीले हटाउनु पऱ्यो कि?
हटाइदिनु मलाई बरु तान्नु बिचरा।
ए साथीहरू मलाई पनि ट्याप ट्याप गर्नु न सबैजनाले।
कहाँ छन् कि तिमी?
यहाँ आइसभित्र परेँ म।
तिमीको आइडी नै यहाँ मैले भेटाएकै छैन अहिले।
कुन देउता आउँछ हो ढोङ्गी रे, कुन देउता आउँछ अरे भनिदिनु अरे।
मलाई भौचरी माता, अब भौचरी माता
के हो त्यो? सुन्नुभयो सबैजनाले।
राक्षस आउँछ भनिदिनु न है, म त अब एक एक गरेर मान्छेको बलि खान्छु भन्नु त सक्यो त। त्यस्ताहरूको किन पर्नुहुन्छ कमेन्ट? यिनीहरू भनेको सबै होइन झारे पाते क्रिस्चियनहरू हुन् के यहाँनिर होइन, हिन्दू धर्मको ओरिजिनल हो भगवान मान्नेहरूको यहाँ कमेन्ट आउँदैन।
होइन होइन, सुन सुन, यस्तो यस्तो कि सुन, नै यस्तो छोरी सुन, यस्तो कि के भनेपछि क्रिस्चियन भनेर पनि हामीले हेर्न मिल्दैन, सबै हाम्रो लागि बराबर हुन्। हामीले क्रिस्चियन धर्म लिम्बू भन्दा पनि यो हिन्दू भित्र नै के अरे गरी खानाको दुःख काम गरे के अरे के भन्छ नि त, के अरे काम गरी खानाको दुःखले जोगी भयो, जोगी भयो भोलि पटक भोगी भयो भने चाहिँ हिन्दूमै छन्। हिन्दू भन्छ सबैभन्दा यो हिन्दूमा हुने नहुने मान्छे पूजा गर्ने कि देउता पूजा गर्ने होइन कि मान्छे पूजा गर्ने मान्छे धेरै छन् यहाँ। तिम्रो आवाज आएन त के अरे बुढोकन अमृता?
ए यहाँ समाचार बचाएर बसे हन् अनि त्यही भएर हो कि आवाज नआएको।
रेलले आम्दानी गर्न सकेन भने
ए गेम खेल्यो भने त के अरे त्यो के अरे मलाई त खालि त्यो फ्रिजभित्र मात्रै घुसारिदिन्छन् सबैजना मिलेर। अँ जिब्रो निकालेर अहिले त्यही बनाएर हालिदिन्छन् के
म त काली हाल्न देऊ क्या, हाल्न देऊ, हाले पनि के हुने र कसले, म झन् भाइरल केही छैन।
भए पनि
मलाई आइगयो देवी, आइगयो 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 आइगयो, म गुल्ला माता हुँ, म कामाख्या माता हुँ भनिदिने के छ र? भरे
छैन छैन त्यो त
नराम्रो भन्नेले भन्दै गर्छन् हेर, यिनीहरूको कुरा सुनेन। अरू भन अमृता, के गर्नु? बाबु सन्चै छ? मेरो एउटा सुनाइ, यता सुनाइ, मेरो तुरीको दर्शन गर्न पनि कति तपस्या गर्नुपर्छ साँच्चै त नि होइन र?
नेटै चलेन
अर्धाङ्गिनीको तुरीको दर्शन गर्न पनि कति दर्शन गर्नुपर्छ।
अँ बाबु सन्चै छ के अरे यो
म त त्यस्तै मान्छु, म त तुरी दर्शन गर्न आउनु है, तुरी दर्शन गरेको अरू होइन धेरै होइन, 1505 रुपियाँ लाग्छ अब, त्यही हो।
नहसाउनु न के, म हाँस्दा हाँस्दा मलाई यहाँ यत्रो भइसक्यो। आमा
भैरमको दर्शन गर्ने बेला पशुपतिनाथको दायाँतिर भैरमको घन्टी समाउँदा कति मान्छेलाई फिलिङ्स हुन्थ्यो होला।
उन्मत्त भैरव भन्नु न, उन्मत्त भैरव।
मेरो तुरी दर्शन गर्न त 1505 हो फेरि फिलिङ्स, त्यही हो।
समीर माताजी उन्मत्त भैरव।
त्यही त, भैरमको दर्शन गर्ने बेला फ्रीमा गर्नुहुन्थ्यो होला। अब यो के अरे अर्धाङ्गिनीको तुरी दर्शन गर्न 1505 हो फेरि, बिल सहित टोकन सहित। आउनुहोस्, को को छ
व्यङ्ग्य गर्दै रेल
बहुलाहरू।
फर्कन यो रेलका डिब्बाहरू
राम्रो राम्रो बोल्नु, राम्रो बोल्नुपर्छ तर
ढोङ्गी ढोङ्गी रे।
यद्यपि अर्को पक्ष पनि छ, पर्यटन र सेवा
म बसिरहेको छु छोरी माता हजुर, पूनम छोरी जय होस्, हजुरको कल्याण होस्, इन्द्रा भण्डारीको पनि जय होस्, हजुरले सोचे आँटेका काम कार्यहरू पूर्ण होस्, हजुरलाई देवी भगवती पञ्चकन्या देवी पाथिभरा भगवती उमा महारानी खैराबाङ भगवतीको सबै कुराहरू परेशान नभएर हजुरको काम कार्य पूर्ण होस्।
ओके गुड अरे गुड।
सबै भक्तजनहरूलाई प्यारो प्यारो नमस्कार। जो जसले राम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई सबैभरि मन हृदयदेखि नमस्कार र कोटि कोटि प्रणाम। र बोल्नु पनि बाध्य थिएन, तर नराम्रो कमेन्ट गर्दाखेरि जवाफको उत्तर दिनुपर्छ, किनभने चाहिँ भगवान्ले त नराम्रा कुराहरू सहेर बसेका थिएनन्, काली उग्र भएर बसेकी थिएन भने म त एउटा मनुष्य, म पनि सहन्छु।
प्रणाम प्रणाम।
यो नेपालको लागि एउटा राजनैतिक रक्षा कवच पनि हो।
सबले रिपोस्ट गरिदिनु होला है।
नेपालको बार्गेनिङ पावर बढाउँछ। तर काठमाडौँको यो उत्साहलाई
भोलिबाट त साउन लाग्यो है।
यस्तो बोल्ने पनि भगवान हुन्छ, भगवानले के असत्य बोल्थेन र भगवानले के रे, भगवानले कसरी प्रकट गरायो त तिमीहरूलाई?
हजुर।
कुरा के गर्छौ? दिलमाया बुढा ल तिमी पनि आउनुपर्छ है मन्दिरमा एकजुट एक। अब यो
एउटा मुख्य कडी हो। चीनको लागि नेपाल उसको बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा महत्त्वपूर्ण
हेर यता मेरो साइडमा मेरो ट्यागको मेरो मिसेस हुनुहुन्छ, उहाँलाई पनि हल्का ट्याग ट्याग गरिदिनु, किनभने फलो गरिदिनु है, तिमीहरूको फलो चाहिएको छ।
पानी खा।
अब के गर्नु, तिमीहरू फलो गर्छौ भने गर, नत्र नगर, केही छैन।
यो चीनको साउथ नीतिको ठुलो विजय हुनेछ। तर नयाँ दिल्लीको लागि यो ठुलो सुरक्षा चुनौती
लाइभमा बसेर म त पानी हाल्न लाग्छु, फेरि पानी हो यो।
नै एक लोकल यति हान्ने हो, थोरै लोकल पनि लट्काउनु पर्छ, केही छैन।
रहन्छ। हिमालयलाई भारतले आफ्नो उत्तरी सुरक्षा पर्खाल मान्दै आएको
अँ।
तिमीसँग अस्ति बोल्नै पारेन हेर, मलाई टेन्सन भयो, यत्रो गल्ती नगरेको सानो हे भगवान्, आफ्नो मन्दिरमा गर्नु पाएको छ।
छ। यदि चिनिया बुलेट ट्रेन हिमालय पार गरेर भने भविष्यमा त्यसको रेलवे भारतलाई छ। काठमाडौँबाट
केही भन, बोल्न त सधैँ बोलिहालिन्छ नि हामी लाइफमा।
खुला सिमाना केवल केही सय किलोमिटर मात्र टाढा छ।
अब आउँछु एक दिन रोक न, यस्तरी घुमौँला, यस्तरी रोक
त्यही तुरुन्तै
ल हेरौँला।
आउँछु कुनै दिन पुग्यो भने।
चीनको केरुङ काठमाडौँ रेल काउन्टरमा
अँ,
मेरो दिमागले काम गर्दैन अस्ति भर्खर यस्तो
भारतले
हामी नै आउँला नि कुनै दिन त।
के
बढाएको छ।
रक्सी लाएर नै यस्तो
अन्तिम
उम्,
ज्या बस्छ,
कार्यहरू पनि
मान्छे नै दुब्लाउनु भयो त।
ज्या बस्छ गर्ने। म किनभने भोलिदेखि व्रत आउँछ दुब्लाउँछु, किनभने
यस क्रस रोडमा
पानी
चाहिँ मेरो महादेव
आइपुगेको छ, जहाँ उत्तर र दक्षिणका दुई
पानी
म व्रत।
विशाल रेलहरू काठमाडौँको स्टेसनमा
विषलाई त मैले
नेपालले
म त पानी
खाएको होइन, विषले त मलाई त खाएन, कसरी भनौँ म तिमी र रानीलाई कसरी सम्झाउँ।
दिएको नि त। पानी खानु
छक्का भने छक्का जस्तै गाली गर्नु पर्यो, यस्तै गरेर हेर न।
भन्छ।
तेरो घरमा आज लङ्गा बिलङ्ग, तेरा छोराछोरी पनि तुरी नभएका, तेरा छोराछोरी पनि आज केही नभएका जन्म।
काम भएको छ। सत्य यो हो कि काम भइरहेको छ, तर सुस्त गतिमा।
त्यो पनि
चीनको राष्ट्रिय रेलवे प्रशासनले केरुङ काठमाडौँ रेलमार्गको विस्तृत टोलीको कामलाई अगाडि बढाइरहेको छ।
हाल मेरो भिडियो अझै अझै लाइभको के अरे स्क्रिन रेकर्ड गरेर हाल त अझै भाइरल हुन्छ कि अझै चिन्ने त हामी नेपाल हो है, तर फोटो खिच्नको लाइन हुन्छ है फेरि।
चिनिया प्राविधिकहरूको टोलीले रत्ननगरको
यस्तो फोटो खिच्ने नि 505 पाइया त फोटो खिच्नको 505 1005
भूकम्पीय अध्ययन
अँ अँ हो।
है। अमेरिका त्यही लग्ने हो, नत्र हुन्न, चल्दैन।
उम्,
गर्ने कर्तव्यहरू हेर्ने हो।
त्यही त नि। अँ अँ।
काठमाडौँ अहिले
आमा म निस्के।
हुन्छ हुन्छ ल, सुत्नु, गुड नाइट बाबु नानीलाई धेरै धेरै मिस you है।
गुड नाइट हजुरको पनि सबैजनालाई मिस you. आमाहरूलाई सबलाई दर्शन भन्नु।
रेलमार्ग र सडक सञ्जाल पूर्णतः उन्नति हो।
सुतेर आएपछि भेट्छु।
हुन्छ,
चीनसँगको रेलमार्गका लागि हामी कूटनीतिक संवादमै छौँ, तर ठोस वित्तीय सम्झौता हुन अझै बाँकी छ।
हाम्रो यता आउने नि त है, चाइना र नेपाल नजिकै हुन्छ।
विज्ञहरूको राय पनि विज्ञहरूको बहसमा एक थरी भन्छन्, यो रेलमार्ग नबनाई नेपालको वास्तविक आर्थिक मुक्ति सम्भव छैन।
सबैजनालाई welcome छ, नराम्रो कमेन्ट नगर्नु है। मैले त केही नै भने छैन कसैलाई।
हामीले हिमालयको
म त भन्छु है, म त फेरि सहन पनि सक्दैन, म त हिजडाम, म त भन्छु हिजडाम।
काजीलाई देखे जस्तो लाग्छ।